नमस्कार साथीहरू, तपाईहरु फेसबुक चलाउनुहुन्छ? आजको जमानामा कसले फेसबुक चलाउँदैन हैन? सबैले फेसबुक चलाउँछ, बुढादेखि बच्चासम्म सबैले फेसबुक चलाउँछ। तर आज म तपाईहरुलाई कुनै फेसबुकको यस्तो सेटिङ बताउन गइरहेको छु जुन सेटिङ देखेर तपाईलाई अलिकति आश्चर्य लाग्नेछ। यो सेटिङ मैले किन पहिले अन गरेको थिइनँ, म त कसो फसिन छु भनेर तपाईलाई आश्चर्य लाग्न सक्नेछ। र यो सेटिङ जान्नु अनिवार्य पनि छ, जुन सेटिङले तपाईलाई धेरै कुराबाट सेभ गर्नेछ। फेसबुक जति अहिलेको सामाजिक सोसल मिडियाहरूमा जति सजिलो भएको छ, त्यति फेसबुकबाट नराम्रो कामहरू पनि भइरहेछ। धेरै मान्छेहरूलाई नराम्रोसँग लिङ्क गराइएको छ हैन। अब यो कुरो कसै के छ त यसमा म तपाईँलाई केही सेटिङ देखाउन गइरहेको छु। तपाईँको फेसबुकमा जानु होला हैन। फेसबुक गइसकेपछि यहाँ सेटिङ हेर्नु होला। यहाँ सेटिङमा गएर तलपट्टि हेर्नुहोस् त, टाइमलाइन एन्ड ट्यागिङ हो। अब यहाँ देख्नुभयो टपमा who can post on your timeline. यसको मतलब के हो? तपाईँको टाइमलाइनमा कसले पोस्ट गर्न सक्छ भनेर फेसबुकले सोध्यो हैन। फ्रेन्डले भनिदिनु भयो भने तपाईँले पनि गर्न सक्नुहुन्छ, फ्रेन्डले पनि गर्न सक्छ। त्यसको मतलब के भयो त? तपाईँको फेसबुकमा डाइरेक्ट तपाईँको फेसबुकलाई ओपन गर्छ साथीले, तपाईँको साथीले, अनि डाइरेक्ट गएर तपाईँको टाइमलाइनमा गएर अब पोस्ट गरिदिन्छ। यो त कहिले पनि राम्रो भएन हैन। अब पोस्ट भनेको जे पनि हुनसक्छ। तपाईँको साथीको मतलब अब साथी तपाईँको सबै भलै चिताउने भन्ने मात्रै पनि हुँदैन। अब कहिलेकाहीँ फेसबुकमा को साथी छ भन्ने पनि हामीलाई त थाहा भइरहेको हुँदैन, को मान्छे साथी हाम्रो, जो पनि साथी भइरहेको हुन्छ, कोही दुश्मन पनि नराम्रो सोच्ने पनि साथी भइरहेको हुन्छ। उसले त्यति बेला नराम्रो नराम्रो केही हालिदिएला फेसबुकमा हैन। त्यति बेला बेइज्जत को हुनु पर्यो? साथी त हुनु परेन। साथीले त हालिदियो, साथीले त फेक आइडी बनाएर हालिदिन्छ हैन। फेक आइडी बनाउँछ, अब ऊ आइडी को को त्यो कसैलाई पनि थाहा हुँदैन, त्यो आयो त्यो मान्छेको। तर हाम्रो ओरिजिनल आइडीमा उसले हालिदिइसकेपछि हाम्रो बेइज्जत भयो हैन। अब त्यसकारण यो हेर्नु जहिले पनि who can post in your timeline, यो चाहिँ एकदम सिरियस कुरो हो। फेसबुकले यो नराखेकै भए हुन्थ्यो जस्तो लाग्छ मलाई हैन। अब आफ्नो टाइमलाइनमा त आफूले नै पोस्ट गर्न सकिन्थ्यो नि, अब किन यो राखिदिइराख्नु साथीलाई पनि गर भनेर चाहिँ हैन। तर यो अलिकति ठिक हैन। तर हामीले चाहिँ यसलाई ठिक छ जे भए पनि हामीले चाहिँ यसलाई अन्ली मी, जहिले पनि मैले मात्रै गर्न सक्ने भनेर बनाउनु पर्छ जहिले पनि है। यो कसैले पनि नबिर्सिनु होला, यसले भोलि आपत्ति ल्याउन पनि सक्छ। अब अर्को सेटिङ हेरौँ। अब यस्तो सबै सेटिङहरू तपाईँले सेटिङमा गएर हेर्नु जरुरी छ। अब हामीले त सेटिङ कहिले खोलेरै हेरेको हुँदैन, फेसबुक बनाउँछौँ हामी, अब त्यति पोस्ट फोटो हालेको छ, च्याट गरेको छ, ग्रुपमा पोस्ट गरेको छ, त्यसकै लागि मात्रै हामीले फेसबुक बनाएको हुन्छौँ होइन। तर फेसबुक धेरै राम्रो बिजनेस प्रयोजनको लागि पनि युज गरिएको छ। आज फेसबुकमा हामीले केही कुरा हाल्यौँ भने यति भाइरल भएर जान्छ त फेसबुक होइन। अब यस्तो कुरोको लागि हामीले फेसबुक युज गरिराखेको छौँ भने हामीले धेरै कुरो जान्न पनि जरुरी छ। अब who can see what other post on your timeline होइन। अब यो तपाईँले who can C, अब तपाईँको टाइमलाइनमा अरूले के पोस्ट गर्यो भने कसले देख्न सक्छ, अन्ली मी बनाउँछ यसलाई पनि होइन। अब the allow other to share your post to their stories. अब तपाईँले अरूलाई चाहिँ अब तपाईँको स्टोरिज सेयर गर्न दिनुहुन्छ कि हुँदैन भनौँ, यसलाई पनि दिन्छु, किन दिन्न र, मेरो राम्रो कुरो छ भने त सबैले सेयर गरिदियो भने राम्रो हो होइन। तर कुनै गोप्य कुरोहरू त्यस्तो सेयर भइदिएको छ भने, अब जस्तै मैले माथि भने जस्तै अब टाइमलाइनमा कसैले नराम्रो कुरो सेयर गरिदिएको छ होइन, त्यसैलाई अब मान्छेले अब पोस्ट गरिदियो भने नराम्रो हो। अब who can post your tag in your timeline होइन। अब who can see post your tag in your timeline. अब यो पनि ट्याग गरेको कुरालाई कहिले पनि अनलाइन नराख्नुहोस् होइन। वाट्सएप फेसबुकमा ट्याग गर्नु पनि ठिक होइन। जस्तै अब एकजनाले मान्छेलाई एउटा फोटो त हाल्छ, उसले 10जना 50जना 100जनाले ट्याग गरिदिन्छ। अब जो जसलाई ट्याग गरिदिन्छ, अब सबैलाई ट्याग गरेको अब ट्याग गरेकोमा उसले उसको फोटो आउँछ। जस्तै मेरो साथी छ, मैले मेरो फोटो हालेँ, मेरो साथीलाई ट्याग गरेँ, अब मेरोमा त मेरो फोटो आयो आयो, त्यो साथीले ट्याग गरेकोमा पनि उसको फोटो आयो, उसकोमा मेरो फोटो किन आउनु होइन। त्यसकारण यो ट्यागलाई पनि कसैलाई गर्नै नदिनुहोस्। अब त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि अब ट्याग गरेको हुन्छ, ट्यागलाई मान्छेले अफ राखिदिएको हुन्छ, अनि जो कोहीले पनि ट्याग गर्न सक्छ होइन। अब त्यसकारण ट्याग प्रोपर हुनु पर्यो, कसले गरेको ट्याग हो, के को लागि गरेको। कसैको मेरो छोराको बर्थडे हो भने मेरो छोराले मलाई पनि ट्याग गर्यो, ठिक छ त्यसको कुरामा होइन। अब मेरो बहिनीको बर्थडे हो, अब तपाईँको बाबा, मेरो बाबाको बर्थडे थियो, अब मेरो बाबाले मलाई ट्याग गर्नुभयो, ठिक छ, it's fine होइन। अब यस्तो कुरो हुनसक्छ। तर अब कोही चाहिँ अब नराम्रो नराम्रो कुरा गरे जेपेटी अब ट्यागै गरिदिएको छ मान्छेलाई। अब कतिलाई त यस्तो लाग्छ कि ट्यागै नगरी फेसबुकमा पोस्टै हुँदैन भन्ने कन्सेप्ट पनि भइसकेको छ। जे हाल्दाखेरि पनि 15-20 जनाले ट्याग नगरी केही हाल्दै हाल्दैनन् मान्छेले होइन। त्यसकारण यो ट्यागलाई हेर्नुहोस्, रिभ्यू ट्याग्स भने यसलाई जहिले पनि अन गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको फेसबुकमा रिभ्यू भएर आउँछ, तपाईँले एक्सेप्ट गर्दाखेरि मात्रै त्यो ट्याग एक्सेप्ट भएर तपाईँको वालमा आउँछ, नभएदेखि आउँदैन होइन। अनि त्यसपछि review post your tag in before post appear in your timeline, यसलाई पनि अन गर्नुहोस् जहिले पनि है। अब दोस्रो कुरो यहाँनिर प्राइभेसी सेटिङ छ होइन। अब प्राइभेसी सेटिङमा हेर्नुहोस्, अब who can see your future post। अब यहाँनिर who can see your future post, तपाईँको भोलिको पोस्टहरू, अब जस्तै तपाईँले अहिले पोस्ट गर्नु भने त कसले देख्ने त? अब कहिलेकाहीँ यहाँनिर चाहिँ फेरि अन्ली मी गरेको हुन्छ कति मान्छेले होइन। अन्ली मी गरेर तपाईँले जे पनि पोस्ट गर्नुहुन्छ त्यो कहीँ पनि साथीहरूले देख्दैन, तपाईँले मात्रै देख्नुहुन्छ। अनि मान्छे छक पर्छ, मैले त पोस्ट गरेको थिएँ, मेरो त कसैले साथीले पनि देखेन, कसैले लाइक पनि आएन, किन लाइक आएन भन्छ मान्छेहरू छक्क पर्छ। अब तपाईँले मात्रै देख्ने भनेर पोस्ट गर्नुपर्छ, कसरी लाइक आउँछ होइन, यो पनि विचार गर्नुहोस्। अब यो फ्रेन्ड्स हुनु यहाँ पर्छ है। अनि यो मेरो स्क्रिन प्रिन्ट गरेर पनि राख्नु होला, तपाईँले यो अनुसारकै सेटिङ गर्दा पनि हुन्छ। अब जस्तै अब यहाँ चाहिँ मैले मेरो यो पब्लिक फेसबुक भएको कारणले गर्दाखेरि मैले who can send you friend request everyone भनेको छु होइन। अब तपाईँलाई चाहिँ अब कसले, अब एभ्री वान जो कोहीले पनि चिनेकोले पनि पठाइदिएको छ, नचिनेकोले पनि पठाइदिएको छ, त्यो ठिक हुँदैन। तपाईँको साथीको साथीले एटलिस्ट यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, साथीको साथी होइन, तपाईँलाई चिनेको मान्छेले मात्रै त रिक्वेस्ट पठाउने हो नि। अब जो पनि त्यो गर्नको लागि तपाईँले यसलाई फ्रेन्ड्स अफ फ्रेन्ड्स बनाउनु म रिकमेन्ड गर्छु। र यहाँ अर्को सेटिङ छ who can see your friend list। अब तपाईँको साथीहरूको लिस्ट चाहिँ कसले हेर्न सक्ने त होइन। अब तपाईँको साथी पनि को छ, कति साथीहरू त गोप्य हुन्छ। अब तपाईँको अब जस्तै अब त्यो छ भने चाहिँ अब तपाईँ जस्तै तपाईँको यो पब्लिक छ भनेदेखि तपाईँको फ्रेन्ड हुन पनि जरुरी छैन। कसैले तपाईँको प्रोफाइल खोलो, तपाईँको फ्रेन्ड गर्ने बित्तिकै जो कोहीले पनि, चाहे त्यो दुश्मन होस्, चाहे तपाईँको मित्र होस्, चाहे जोसुकै होस्, उसले तपाईँको सबै साथीहरू देख्न सक्छ। त्यसकारण तपाईँको केही गोपनीयताहरू पनि भङ्ग हुन सक्छ होइन। त्यसकारण तपाईँले सबै साथीहरू देखाउनु जरुरी छैन, त्यसलाई अफ गरिदिनुहोस् जहिले पनि, मेरो रिकमेन्डमा विचारमा। अब तर यस तपाईँले अन्ली मी गर्नुभयो भने चाहिँ तपाईँको म्युचुअल फ्रेन्ड मात्रै देखिन्छ। म्युचुअल फ्रेन्ड भनेको दुईजनाकै फ्रेन्ड, जस्तै मेरो भाइ, मेरो जस्तै म र मेरो दाइले मेरो दिदीलाई एड गऱ्यौँ है। मेरो भाइले पहिले दिदीलाई एड गरिसकेको थियो, मैले अब मेरो दिदीलाई एड गर्नु पऱ्यो भने हो, अब मेरो दिदी चाहिँ लिस्टमा देखाउँछ, किनभने भाइ र म साथी थियौँ, अब दिदी चाहिँ भाइको मात्रै साथी थियो भनेदेखि कुनै दुईजनामा कुनै एकको साथीलाई चाहिँ म्युचुअल फ्रेन्ड भनिन्छ। अब त्यो लिस्ट मात्रै देखाउँछ है। त्यसकारण म्युचुअल यो अन्ली मी गर्नु होला। अनि माथि गएर यस्तो यो सबै सेटिङहरू हेर्नुहोस् होइन, केही कन्फ्युजन लागेमा सोध्नुहोस्। अनि अर्को तपाईँलाई म एउटा इम्पोर्टेन्ट सेटिङ भन्छु यहाँ पर्सनल इन्फर्मेसनमा होइन। अब हेर्नुहोस् यहाँ, अब यहाँनिर तपाईँले पर्सनल इन्फर्मेसनमा यहाँ हेर्नुभयो भनेदेखि है, यहाँनिर यहाँ नाम छ मिलन भट्ट है। अब यहाँनिर ट्याक्स नेपाल 053 इमेल छ होइन। अब मोबाइल नम्बर मेरो छैन, मैले मोबाइल नम्बर नराखेको पनि किनभने मोबाइल नम्बर भनेको हामीसँग कहिलेकाहीँ मोबाइल हराउन सक्छ। अब मोबाइल हरायो भने सिम कार्ड हराउन सक्छ, सधैँभरि हामीसँग सिम नहुन सक्छ होइन। अब कहिलेकाहीँ फेसबुकको पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ, फेसबुकको त्यति बेला हामीसँग मोबाइलको नेटवर्क नहुन सक्छ होइन। त्यति अब जस्तै हामी देश छोडेर बाहिर जाने धेरै कारण हुनसक्छ। मोबाइल त यही लोकालिटीमा मात्रै काम गर्ने हो नि, जहाँ हुनुहुन्छ त्यहाँ मात्रै मोबाइलले काम गर्ने हो, मोबाइल नम्बर राख्नुभएको छ भने होइन। अब तर इमेल राख्नुभएको छ भने चाहिँ के हुन्छ भने यो चाहिँ तपाईँको इमेल चाहिँ तपाईँको सधैँभरि काम लाग्न सक्छ, किनभने इमेल कहिले पनि एक्सपायर हुँदैन, इमेल जहाँ पनि चल्छ, इन्टरनेट मात्रै हुनु पर्यो होइन। तर यहाँ मोबाइल राख्नुभएको छ भने तपाईँले कुनै मोबाइल राख्नुभएको थियो, भोलि त मोबाइल हरायो, अब तपाईँको मोबाइल फेसबुकले पासवर्ड रिसेट गर्यो भने अब त्यसमा जान्छ एसएमएस, अब जबकि तपाईँसँग त नम्बरै छैन भने तपाईँले कसरी त्यसलाई रिसेट गर्न सक्नुहुन्छ होइन। त्यसकारण तपाईँको फेसबुक गयो, खतम भयो। र यो कुराहरू जान्नुपर्छ हामीले पहिले, यो कुरोहरू कतिले जान्नुभएको थिएन होला, आज यो कुरो हेर्नुभयो र यो भिडियोले तपाईँलाई सहयोग गर्यो भन्ने आशा छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।